हाई, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजदेखि चाहिँ मैले भ्लग बनाउन थालेको। अबदेखि चाहिँ अल्छी लागेन भने डेली बनाउनु पर्यो भनेर यो भ्लग चाहिँ 5 बजे पोस्ट हुन्छ है। 5 बजे हेर्नु सबैजनाले, अबदेखि 5 बजे पोस्ट गर्ने। अनि भ्लगको नाम चाहिँ सन्तोष भट्टराई, सन्तोष भट्टराई युट्युब च्यानलमा पोस्ट हुन्छ भ्लग। यस्तो गर्मी छ, यस्तो गर्मी छ, कुरै नगर्नु। यता त यस्तो गर्मी छ, झन् तलतिर कति गर्मी होला।
यता भनेको कता?
पहाडतिर, पहाडमा त यस्तो गर्मी छ, झन् मधेसमा कति गर्मी होला, कुरै नगर्नु। यो कसरी ब्याक हुन्छ बुढो? यो कसरी ब्याक हुन्छ बुढो? पछाडिको क्यामेरा चाहिँ खोइ कहाँबाट हुन्छ?
अर्कै गर्नुपर्छ।
हुँदैन यहीँबाट? ए, यस्तरी देखाउने हो नि त नि। लागेछ, यति घाम लागेको छ, डेन्जर डेन्जर घाम लागेको छ, डेन्जर। हाई भन्नु यहाँ सन्तोष
ल ल ल, लाइट अन राख।
सन्तोष चाहिँ यहाँनिर छाप्न आँट्दै हुन्छ तालको क्या। हामी चाहिँ राजारानी धनकुटा थाहा छ तपाईँहरूलाई? हामी चाहिँ राजारानी धनकुटामा। नि हेर्नु ल, हाम्रोमा आल्चा कति छ। खान आउनु ल सबैजना। यहाँ हेर्नु आल्चा कति धेरै टिप्यौँ, कति टिप्यौँ होइन, बेच्न चाहिँ बेचिनौँ, कति धेरै टिप्यौँ। मैले उता कता कता पनि पठाएँ। अनि बेचेको भनेको 2 किलो चाहिँ बेचेँ है मैले, 100 रुपियाँको 2 केजी। यहाँ हेर्नु न, यो भुइँभरि 100 रुपियाँको 2 केजी बेचेको क्या मैले। तर 5 केजी जति दिएको थिएँ मैले। भोटमै आउनुभएको थियो नि त, अनि भोटमै आउने मान्छेलाई त के महँगो लिनु भनेर हो। आज चाहिँ हाम्रो बुधबारे बजार, राजारानीमा आज बुधबार बजार लाग्छ। अस्ति यो मेलामा तोरणहरू टाँगेको थियो, हेर्नु न कस्तो नराम्रो भएछ अहिले त। मेरो चाहिँ नानीलाई खाजा लिएर जाने बेला हुन आँट्यो कि 5 केजी काँक्रा किनेर ल्याएको, खानै बिर्सेछ। अब अहिले खान आँटेको म भात खाइसकेर। खानै बिर्सेछ, काँक्रा चाहिँ 5 केजी किनेर राखेको छ, खानै बिर्सेछु। खान्छु ल। तपाईँहरूकोतिर त महँगो होला नि पाडे। आम कस्तो हल्लिएको, पहिलो दिन हो नि त, मलाई बनाउन आउँदैन क्या। तपाईँहरूकोतिर त महँगो होला है पाडे काँक्रा। हाम्रोतिर त अहिले चाहिँ अलिक महँगो छ, 50 रुपियाँ केजी। अलिक भोलि पर्सि त सस्तो पाउँछ, 20 रुपियाँ, 25 रुपियाँ। आया, मलाई फेरि आज यस्तो ढाड दुखेको छ, खुट्टा ढाड। खाएँ ल, मिठै छ, पाडे हो नि त। मैले चाहिँ मम्मीलाई दुईचोटि फोन गरिसकेँ होइन। हाम्रो आमा बिरामी हुनुहुन्छ क्या, बिरामीहरूलाई चाहिँ हस्पिटल लानुभएको छ अरे। अनि दुईचोटि फोन गरिसकेँ, फोनै उठाउनुहुन्न। एक्लै हुनुहुन्छ होला घरमा, कहाँ जानुभयो जानुभयो फोन छोडेर। हाम्रो नानीलाई चाहिँ बुधबार बिहान रोटी, दिउँसो खाजामा मोमो डेली। अरू बार जे खाजा लगिदिँदा पनि हुन्छ, खान्छ। अनि बुधबार चाहिँ बिहान बजार लाग्छ नि त यहाँ राजारानीमा, अनि रोटी दिनुपर्छ, घुमाएको रोटी दुईवटा, सेलरोटी अनि मोमो अनिवार्य लगिदिनु पर्यो। अनि त्यो चाहिँ डेली बिहान स्कुल जाने बेलामा दुध भात कोला, डेली दुध भात कोला खाएर जान्छ। अनि भरे बेलुका दाल भात। अनौठो छ मेरो छोरा।
कस्तो शीतल आनन्द छ। मधेसतिर बस्ने मान्छेलाई कस्तो होला अहिले, आनन्द छ यहाँ त। यसपालि त गर्मी पो भएको त, अरू बेला त जाडो हुन्छ। कति गर्मी छ यसपालि। नानी खान्छ पुरा रारा, म चाहिँ आलुचप टिप्ने अलिकति भए पनि नानीलाई। मामा छैन देखिन्छ, मलाई देखाउनै आएन क्या साथीहरू। पहिलो दिन हो नि त मेरो। भोलि पर्सि अलिक जान्नु भएपछि म मजाले। आज चाहिँ मेरो पहिलो दिन हो क्या। हाम्रो के अरे सन्तोषको युट्युब च्यानल थियो कि, अनि 1000 सब्सक्राइबर भइसकेको थियो। अनि यो भ्लग बनाउनु न भ्लग बनाउनु भनेको लाज लाग्छ लाज लाग्छ भन्नुभयो। अनि मैले चाहिँ म बनाउँछु तपाईँ नबनाउनु भयो भनेर मैले आफै बनाउन थालेको क्या। मेरो फोन चाहिँ छैन, फोन मतलब छन चाहिँ छ, मेरो चाहिँ पुरानो भएर ह्याङ भएर यस्तो क्यामेराहरू पनि राम्रो छैन, टिकटकहरू पनि चल्दैन। अनि मैले सन्तोषकोबाट बनाएको। अबदेखि डेली बनाउनु पर्यो, अल्छी नगरिकन भनेको है, अल्छी लागिहाल्छ। अल्छी भन्दा नि भ्याइँदैन हौ। बिहान उठेर आयो अनि आएर नानीलाई खानाहरू बनाएर खुवायो, 12 बजे टिफिन भइहाल्छ। अनि 12:25मा हुन्छ खाजा बनाउँदा ओर्दा भ्याउँदै। अनि बेलुका अनि नानी लिन गए 3:30मा छुट्टी हुन्छ, नानी लिएर आएर होमवर्क गराउँदा ओर्दा फेरि खाना बनाउने बेला भइहाल्छ। भ्याउँदै भ्याउँदिनँ। बाहिरको काम केही छैन, घरभित्रैको हो, तर पनि भ्याउँदै भ्याउँदिनँ। अरूले देख्दा चाहिँ दिनभरि बस्नु त हो नि भने जस्तो होइन, तर भ्याउँदिनँ म। लुगाहरू धुँदा ओर्दा त्यस्तै हो साथीहरू। सबैजनाले माया गरिदिनु है मलाई। यहाँ नै मलाई मम्मीले फोन गर्नुभयो अहिले।
बोलेको।
तपाईँ चाहिँ
पुगेको त पुगे, 9:10मा गएको पुगेँ, त्यहाँदेखि त्यस्तै 9:30 भएको थियो होला।
ए म मम्मीसँग बोल्छु नि, भेटौँला साथी।